जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु नेपाल आर्मीको फारम भर्नुभयो? यदि फारम भर्नुभएको छैन भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। अस्ति जुन यो विज्ञापन खुलाएको प्राड प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिलदार पदहरूको लागि दरखास्त आह्वान पहिलो पटक प्रकाशित मिति 2082 12 महिना 27 गते यो विज्ञापन प्रकाशित गरिएको छ। यो चाहिँ योभन्दा पहिला पनि म एउटा भिडियो बनाएर म आफ्नो युट्युब च्यानलमा अपलोड गरिदिएछु। तपाईहरु त्यो भिडियो हेर्नुभएको छैन भने तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्नु। एकदमै राम्रोसँग यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ दिएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ प्राम रेडियो मेकानिक्सको लागि पनि विज्ञापन खुलाएको छ, 80 जनाको लागि विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। एकदमै राम्रोसँग तपाईहरु भिडियोलाई पज गरेर हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। र लास्टमा यहाँ रहेको छ अमलदार कर्मचारीको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु जम्मा 87 जनाको लागि विज्ञापन खुलाएको छ र टोटल जम्मा 330 जनाको लागि यो विज्ञापन खुलाएको छ। सबै पद मिलाएर जम्मा कति 330 जनाको लागि यो विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने मिति र स्थान रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त मिति यहाँ रहेको छ 2082 12 महिना 27 गतेदेखि मिति 2083 1 महिना 26 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2083 1 महिना 27 गतेदेखि मिति 2083 2 महिना 2 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। 2082 साल 12 महिना 27 गतेदेखि 2083 1 महिना 26 गते तपाईहरु 26 गतेसम्म तपाईहरु सिंगल दस्तुरमा फारम भर्न सक्नुहुन्छ र दोबर दस्तुर तिरी 2083 1 महिना 27 गतेदेखि 2083 2 महिना 2 गतेसम्म तपाईहरु डबल दस्तुरमा फारम भर्न सक्नुहुन्छ। यहाँ दरखास्त दस्तुर रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा उम्मेदवारहरूले श्री नेपाल बैंक लिमिटेडको खाता नम्बर यति, कार्यालय कोड यति र राजस्व शीर्षक नम्बर यति, परीक्षा शुल्कमा निम्न पद अनुसार दस्तुर जम्मा गर्नु भई सोको सकलै भौचर एक वा अनलाइन मार्फत दस्तुर तिर्नेको हकमा दस्तुर तिरेको भुक्तानी रसिदको प्रतिलिपि एक अनलाइन भरेको दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20%का दरले थप दस्तुर लाग्नेछ। तपाईहरु खुल्लामा फार्म भर्नुहुन्छ भने अब तपाईहरु यहाँ हेर्नु, यो रहेको छ प्रासुको लागि, यहाँ प्राजम र लेखाजमको लागि, यहाँ पण्डित हुँदाको लागि, पण्डित हुँदा सबै ट्रेडका प्राम र अमलदार कर्मचारीको लागि यहाँ रहेको छ। तपाईहरु यहाँ हेर्नु, प्रासुको लागि रहेको छ 400 खुल्लामा, त्यसैगरी प्राजम र लेखाजमको लागि 300, पण्डित हुँदा र सबै ट्रेडका प्राम र अमलदार कर्मचारीको लागि 200 र यहाँ तपाईहरु अर्को समूहमा फारम भर्नुहुन्छ भने थप 20%का दरले थप दस्तुर बुझाउनु पर्नेछ, त्यो यहाँ भनेको छ। आवश्यक योग्यता अब यहाँ रहेको छ। अब कुन पदको लागि कति शैक्षिक योग्यता चाहिन्छ यहाँ रहेको छ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ जस्तै अमलदार कर्मचारीको, तपाईहरु यहाँ हेर्नु, अमलदार कर्मचारीको लागि एसएलसी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 10 पास गरेर बेसिक कोर्स 3 महिनाको आधारभूत यदि तपाईहरु कम्प्युटर कोर्स गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। शारीरिक योग्यता रहेको छ यहाँ पुरुषको लागि र महिलाको लागि। तपाईहरु यहाँ हेर्नु, पुरुषको लागि र महिलाको लागि तपाईहरु यो पढ्नु। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, पढ्नु, के के लेखिएको छ, कुन कुन पदको विज्ञापन खुलाएको छ, एकदमै राम्रोसँग हेर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।